नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको महाभूकम्प विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बिहारी कृष्ण श्रेष्ठ। उहाँ पूर्व प्रशासक तथा योजनाविद हुनुहुन्छ। उहाँसँग आज म विनाशकारी महाभूकम्पले नेपालमा ठुलो जनधनको क्षति पुर्यायो। यो जनधनको क्षति पश्चात उद्धार, राहत र पुनर्निर्माण तीनवटा काम सँगैसँगै प्रारम्भ भएकोमा उद्धारको काम सालाखाला सम्पन्न भएको छ। अब राहतको कामतर्फ सबैको ध्यान केन्द्रित भएको छ र तत्पश्चात पुनर्निर्माण। अर्थ मन्त्रालय स्रोतका अनुसार लगभग 50 खर्ब रुपैयाँ पुनर्निर्माणको लागि लाग्न सक्ने त्यस्तो अनुमान गरिएको छ। एउटा योजनाविद, एउटा असल प्रशासक बिहारी कृष्ण श्रेष्ठको नजरमा त्यो 50 खर्ब रुपैयाँ हामी कसरी जुटाउन सक्छौँ र त्यो जुटाइयो भने पनि त्यो ऋण अथवा त्यो बेहोर्न मुलुकले सक्छ कि सक्दैन र त्यसको अवस्था व्यवस्थापन हामी कसरी गर्न सकौँला, यी तमाम मुद्दामा उहाँसँग म आज कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो मैले एउटा अर्थ मन्त्रालयको स्रोतको हवाला दिँदै एउटा विषय कोट गरेँ। यो विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति पुर्यायो, लगभग यो पुनर्निर्माणका लागि 50 खर्ब लाग्न सक्ने त्यस्तो अनुमान गरिएको रहेछ। यहाँ बताइदिनुहोस् त, त्यो बजेट, त्यो पुँजी हामी जो गर्न सक्ने अवस्थामा छौँ?
त्यो 50 खरब भन्ने चिज नै पहिले हामीसँग कुन स्केलमा हाम्रो डिस्ट्रक्सन भएको छ भन्ने तथ्याङ्क नै छैन है। अहिले
यो लफाजीमा भन्ने हो है।
त्यस कारण चाहिँ अब अर्थ मन्त्रालयको बाध्यता के भने अब डोनर कम्युनिटीले आएर चाहिँ नि तिमीलाई कति पैसा चाहिन्छ भनेर सोध्छ, कुनै वर्किङ फिगर चाहिएको हुनाले अब 50 खरबभन्दा कमले त के बन्ला र मुलुक भन्ने हिसाबले भनेको मात्रै हो त्यो है। 50 खरबभन्दा माथि हुनसक्छ, 50 खरबभन्दा तल पनि हुनसक्छ। तर हाम्रो समस्या अहिले त्यो खरब र अरबको होइन, पैसाको समस्यै हुँदैन है।
हाम्रो मूल समस्या चाहिँ के त?
मूल समस्या के भने संस्थागत व्यवस्था है। संस्थागत व्यवस्था कस्तो हुनु पर्यो भने जसले गर्दाखेरि चाहिँ नि जनताले आफ्नो जुन पुनर्निर्माण जुन गर्नुपर्ने हो नि, आफ्नो राहतको व्यवस्थाको साथसाथै पुनर्निर्माण जुन गर्नुपर्ने त्यसको माथिको मुख्य जिम्मेदारी उनीहरूकै हुनुपर्यो है। अब यहाँलाई म दुईवटा उदाहरण दिन्छु है।
Please please.
यसमा अब हामी कहाँ अहिले पञ्चायत व्यवस्था सकिएपछि चाहिँ त्यो के यो बहुदलीय व्यवस्था आएको पनि 26 वर्ष भइसक्यो है। 26 वर्षको दरमियानमा नेपालमा दुईवटा कुरा भएको छ है। एउटा हामीले चाहिँ नि है पहिले 26 वर्ष पहिले हामी जति मात्रामा मान्छे गाउँमा बस्थ्यौँ, रुरल कन्ट्री अङ्ग्रेजीमा भन्दाखेरि है, अहिले पनि त्यतिकै मात्रामा मान्छे बसिरहेछन् त्यहाँ है। पहिले 80-85%, 85-86% थियो, अहिले आएर चाहिँ नि 70 के यो 77-78% छ है। कहिले मार्जिनले मात्रै हामीले इम्प्रुभ गरेका छौँ। अर्थात् हामीले के भनेको छौँ भने हामीले देश विकासको क्षेत्रमा है पाइला चालिसकेको छैन है। अब सबै मुलुक संसारमा तपाईँले चाहिँ ओ हेर्नुभयो भने यो के त्यो कति मान्छे ग्रामीण क्षेत्रमा
तर अहिलेका शासक प्रशासकहरू, मैले बिचमा कुरा काटेँ है, शासक प्रशासकहरू के भन्छन् भने हामीले ठुलो विकास गर्यौँ, प्रगति भयो, यसो भन्छन् नि त।
त्यो ठिक छ, ठिक छ,
यहाँले त त्यसो भन्नु,
केही प्रगति के भएको छैन है। त्यो प्रगति अहिले हेर्नुहोस्, त्यो विकासको मोडेलमा है जुन मुलुकसँग युथफुल पपुलेसन भन्छ नि है, युवा शक्ति हो, त्यसलाई अनि साइन्टिफिक भाषामा सोसल साइन्सको भाषामा भन्दाखेरि डेमोग्राफिक डिभिडेन्ड भन्छ है, अर्थात् जनसङ्ख्या सम्बन्धी लाभ है। त्यो लाभ प्राप्त गरेको भरमा विकास गर्ने। चाइनाले त्यही हिसाबले विकास गरेको थियो, इन्डियाले त्यही हिसाबले विकास गर्छु भनेर अहिले इन्डियाको विकासले त्यही डेमोग्राफिक डिभिडेन्डको कारणले गर्दाखेरि at some point in time इन्डियाले चाइनाले उछिन्छ भन्ने किसिमको हिसाब गरिरहेको छन् मान्छे होइन। अब हाम्रो पनि युथफुल पपुलेसन, तर हाम्रो युथफुल पपुलेसन डेमोग्राफिक डिभिडेन्ड कसले लियो भन्दाखेरि कतारले, साउदी अरेबियाले, मलेसियाले, कोरियाले, नेपालले लिन सकेका छैन। हाम्रो त रेजिडेन्सियल एरिया भएको छ, अन्त आएर कमाएर काम गरेर यहाँ आएर सुत्न आउने है, त्यस्तो किसिमको मुलुक भएको छ। त्यसकारण यहाँ विकास केही भएको छ। विकास भन्ने चिज के भने आफ्नो मुलुकमा उत्पादन गरेर त्यो उत्पादनको आधारमा आफ्नो जनताले पुर्याएर विदेशमा निर्यात गरेर त्यसको आधारमा जुन सस्टेन गर्ने इकोनोमी हुन्छ नि, त्यस्तो किसिमको इकोनोमी विकास गर्नेमा हो।
ए विकासको सूचक चाहिँ त्यो हो।
अनि अहिले अरू सबभन्दा इम्प्लोइमेन्टमा सबभन्दा ठुलो फ्याक्टर भनेको सेक्टर भनेको म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा अहिले पनि नेपालको जनसङ्ख्या 6% मात्रै लागु भएको छ।
है। जबकि चिनमा भयाभरको चिनलाई के the workshop of the world भन्छ, जहाँसुकै केही बनाउनु पर्दाखेरि पनि चिनलाई अर्डर दिन्छ है। अनि भयाभरको गाउँका मान्छेहरू आएर त्यहाँ चाहिँ नि म्यानुफ्याक्चरिङ काम गरिरहेको छ, हामी कहाँ म्यानुफ्याक्चर गरिरहेका छैन है। त्यस कारण चाहिँ यहाँ हाम्रो पोलिटिक्स नाम करप्ट भएको हुनाले है, नालायक भएको हुनाले त्यसले केही हुन सकेको छैन। अनि एउटा पाटो त्यो, अर्को पाटो हामीले यही अवधिभित्रमा, यही 25 वर्षको अवधिमा हामीले के भनेका छौँ भने चाहिँ 1988मा हामीले दुईवटा संस्था उल्यौँ यहाँ है नेपालमा चाहिँ यो चाहिँ के 1988सम्म पुग्दाखेरि वनको नाम विनाश भइसकेको थियो। 1957मा हामीले वनको राष्ट्रियकरण गऱ्यौँ।
यो बाई the way त्यो सामुदायिक वनको जो कन्सेप्ट आयो नि, त्यसको एउटा क्रिएटरको रूपमा यहाँलाई बताइन्छ। त्यो वास्तवमा त्यो सफल पनि भएको थियो। यहाँ चाहिँ जुन प्लान गर्नुभएको थियो त्यो नेपालमा सफल पनि छ। त्यो संसारमै नेपालको यो सामुदायिक वनको कन्सेप्टलाई वाह वाह पनि गरिएको छ। यो विषय मैले जोडिदिएँ, यहाँको पर्सनालिटी, यहाँले बनाएको प्लानको चाहिँ त्यो सफलताको मात्रै मैले प्रशंसा गरेँ।
त्यसमा त्यो वास्तवमा वन उपभोक्ता समूह भनेको त्यो उपभोक्ता समूह जुन छ नि, उपभोक्ता समूह भन्ने चिज व्यवस्था भएको 2039 सालको विकेन्द्रीकरण ऐनमा है। त्यो 2039 सालको विकेन्द्रीकरण ऐन लेख्दाखेरि 95% मैले लेखेको है। म तालिमको हिसाबले म एउटा मानवशास्त्री, म अनुसन्धान पनि गर्छु, मानवशास्त्री अनुसन्धान गर्छु। अनि त्यो उपभोक्ता समूह भन्ने निस्केको कहाँबाट भने जुम्लामा हाटसिन्जा भन्ने गाउँ छ, त्यहाँ मैले चाहिँ रोयल नेपाल एकाडेमीको लागि चाहिँ 1969-70मा अनुसन्धान गर्दाखेरि त्यहाँ त्यही नै बस्दाखेरि कमसेकम 600 वर्ष पुरानो कुलो, 200 वर्ष पुरानो कुलो भन्ने निस्केको थियो है। पछि आएर काठमाडौँ आएर हर्क गुरुङसँग छलफल गर्दाखेरि यो कमसेकम 600 वर्ष पुरानो कुरो भनेर उहाँले भन्नुभएको थियो कि। त्यस कारण अब त्यति बेला त्यस्तो अनकन्टार ठाउँमा हामीले सदरमुकामबाट त्यति बेला सदरमुकाममा उडेर गयो, सदरमुकामबाट त्यो गाउँ पुग्नलाई 5 दिन लागेको थियो है। त्यस्तो अनकन्टार ठाउँमा चाहिँ सयौँ वर्ष चल्ने चाहिँ यो कसरी चल्यो होला कुलो भनेर
उस बेला बनाइएको कुलो त्यत्रो राम्रो,
अनि उसँग सोद्धाखेरि कहिले बनाएको भन्दा मल्लीहरू राजा पालामा बनाएको भन्छ है। कहिले हो मल्लीहरू राजा भन्दा कहिले हो कहिले हो है। त्यसपछि त्यो पुरा अनुसन्धान गरेर मैले चाहिँ किन यो चल्यो त भनेर अनि पछि म त सरकारी कर्मचारी हुनको ठुलो एउटा फाइदा के हो भने तपाईँले जे लेख्नुहुन्छ त्यो सरकारको पोलिसी बन्छ। त्यस कारण म चाहिँ अन्वेषक पनि भएको नाताले र मलाई परिवर्तनमा चाहिँ सोख भएको हुनाले है, मेरो प्रोफेसनल प्यासन थियो कि। त्यस कारण चाहिँ मैले चाहिँ अनि 1976मा पहिलोचोटि त्यो उपभोक्ता समूह के इन्ट्रोड्युस गरेँ है। त्यो पछ्याउँदै पछ्याउँदै गएर चाहिँ 82मा विकेन्द्रीकरण लेख्दाखेरि त्यसमा उपभोक्ता समूह हाम्रो विकेन्द्रीकरण प्रयासको सबभन्दा विशेषता त्यही हो कि इलेक्टेड बडी जुन छ नि गाउँ पञ्चायत, त्यति बेला गाउँ पञ्चायतबाट पनि अझ तल गएर त्यति बेला पञ्चायत व्यवस्था पञ्चायत बन्थ्यो, पञ्च सबै मजासँग पैसा खाने खुसियामा एक नम्बरको भइसकेको थियो कि। त्यस कारण पैसा बाहिरबाट गयो गयो पञ्च कहाँ पुगेपछि पञ्च खोल्टीमा पुग्यो, विकास विकास नहुने है। त्यस कारण पञ्चको हातबाट पैसा कसरी फुकाल्ने भनेर अनि मेरो एउटा विशेषता के थियो भने म दरबारप्रतिसँग पनि बलियो थिएँ है। त्यसले गर्दाखेरि म सिङ्गल मान्छेले चाहिँ नि एकल मान्छेले त्यो परिवर्तन ल्याउन सकेको थिएँ कि। अनि उपभोक्ता समूह 1982मा बनाइयो, 84मा लागू गरियो विकेन्द्रीकरण ऐन। त्यसपछि अनि विभिन्न किसिमको प्रयास गरेर है, वन मन्त्रालयले मानेकै थिएन, मैले वर्ल्ड ब्याङ्कलाई प्रयोग गरेर वर्ल्ड ब्याङ्कले स्ट्रक्चरल एडजस्टमेन्ट लोन भनेको थियो नि त्यति बेला $50 मिलियन दिन आएको थियो। त्यो मिसन मेरो कोठामा मिटिङमा आउँदाखेरि उसँग कुरा गर्दाखेरि मैले उसलाई उस्काएर है मैले के भने भने if I were you I will use user management of forest as one of the conditionalities for the loan भन्यो नि। त्यसको पूर्व शर्तको रूपमा लगाएर वर्ल्ड ब्याङ्कले पूर्व शर्तको रूपमा राखेपछि अनि अर्थ मन्त्रालयले वन मन्त्रालय न्याकेर है 1988 त्यो अप्रिल 12 को दिन अर्थात् हाम्रो 44 साल चैत मसान्तको गजेटमा विशेष संस्करण निकालेर वन उपभोक्ता समूह निकालेको।
यहाँले गजब कन्भिन्स गर्नुभएछ। मैले यो यसैमा जोडेँ है त। जसरी अहिले यो पुनर्निर्माणको विषय छ नि, यो पुनर्निर्माणका लागि एक त यहाँले भन्नुभयो त्यो स्रोत हामी आन्तरिकबाट पनि जुटाउन सक्छौँ, विषय पैसाको होइन, हामीसँग धेरै विषयहरू धेरै हामी त्यसरी जुटाउन सक्छौँ, तर नियत र उचित व्यवस्थापनको हो भनेर भन्नुभयो, त्यो कसरी सम्भव छ?
त्यो अब वनकै एक उदाहरण दिएर भनौँ है, हामीले वन उपभोक्ता समूहलाई हस्तान्तरण गर्दाखेरि उजाड वन हस्तान्तरण गरेको, नाङ्गो डाँडा हस्तान्तरण गरेको है। तर के भने त्यहाँनिर एकचोटि संरक्षण गर्न थालेपछि त्यो रुट सिस्टम त छ, रुट सिस्टम धमाधम चाहिँ आर्तस्रोत गर्दा भरको रुख ठुलो भइसकेको हुन्छ है। अहिले लेटेस्ट निस्केको तथ्याङ्क अनुसार के भन्छन् भने एउटा त्यो नेपाली प्रोफेसर एकजना र कोपेनहेगनको एउटा प्रोफेसरले मिलेर हालसालै के भनेको छ भने है, अहिले वन मन्त्रालयले यो वन काट्नु हुन भनेर जुन हरियो काट्नु हुन के गर्नु हुन के गर्नु जुन नियमहरू निकालेको छ नि, त्यसले गर्दाखेरि हाम्रो वनसँग जति क्षमता छ त्यो क्षमता अनुसार फाइदा लिन सकेकै छैन। अब हिजो अस्ति मात्रै चाहिँ निस्केको आर्टिकलमा त्यो दुईवटा प्रोफेसरले के भनेको छ भने यदि सस्टेनेबल हार्भेस्टिङ है, नोक्सान नपर्ने गरिकन है सस्टेनेबल हार्भेस्टिङ गर्ने हो भने, कमर्सियली हार्भेस्ट गर्ने हो भने ग्रामीण जनताको अहिलेको आय स्तर छ नि त्यसलाई 10 गुणा बढाउन सकिन्छ अरे। अहिले नै के भन्छन् भने अहिले नै वन मन्त्रालयको तथ्याङ्क अनुसार एउटा सालाखाला वन उपभोक्ता समूहको वार्षिक आम्दानी 3 लाख रुपियाँ छ भन्छ। अब त्यसलाई 10ले गुन्नुहोस् त। त्यसै कारण चाहिँ नि अनि अर्को कुरा के भने चाहिँ नि त्यो हाम्रो श्रम जुन छ नि है, त्यो 3 अरब मान्छेको श्रम कि 3 करोड मान्छेको श्रम त होइन, त्यो त क्यास हो नि वास्तवमा है, त्यसलाई क्यापिटलाइज गर्न सकिन्छ नि। त्यस कारण चाहिँ नि त्यो पैसा भन्ने चिज डोनरसँग छलफल गर्नलाई 50 खरब 60 खरब भन्ने त्यो फिगर है, त्यो रेलेभेन्ट कुनै आधार भन्ने त्यो आधार के भने चाहिँ हाम्रो संस्थागत व्यवस्था गर्नु पऱ्यो। यहाँले अब वन उपभोक्ता समूहको नाउँ लिनुभयो, मैले नै अर्को इनोभेट गरेको एउटा अर्को संस्था छ, त्यो हो आमा समूह है। मुलुकभरि आज चाहिँ 52,000 आमा समूह छन्। त्यो आमा समूहले गर्दाखेरि त्यो त्यति बेला म चाहिँ 1988मा स्वास्थ्य मन्त्रालयमा अतिरिक्त सचिव थिएँ म है। त्यति बेला नेपालको इन्डिकेटर, हेल्थ इन्डिकेटर जुन छ नि, जस्तो कि शिशु मृत्यु दर चाहिँ नि 1000 जीवित जन्मेको शिशुहरूमा चाहिँ नि 111 मर्थे, one of the highest in the world है। त्यस्तो किसिमको चाहिँ नि हेल्थ इन्डिकेटर भएको मुलुकबाट अहिले हामीले आमा समूह भनेर आमा समूहको मान्छे जुन छ महिला स्वास्थ्य सेविका, उसले सरकारी स्वास्थ्य चौकीबाट सेवा लिएर आफ्नो गाउँघरमा जहाँ जहाँ पुर्याउनु पर्ने त्यो पुर्याएको भरमा है। आज चाहिँ नि त्यो मिलेनियम डेभलपमेन्ट गोल जुन छ नि, चाइल्ड सर्भाइभल र म्याटर्नल मोर्टालिटी रिडक्सनमा मिलेनियम डेभलपमेन्ट गोलमा Nepal is a top performer.
राम्रो प्रगति सुधार भएछ,
कुरा त्यो चाहिँ के कसले गर्यो त भन्दा त्यो चाहिँ नि त्यही सङ्गठनले है। त्यस कारण चाहिँ नि विशेष त हामीले के भने हामीले त्यो गाविस जीविस आदि इत्यादि तिनीहरू पनि छ त आफ्नै भूमिका छन् त्यहाँ है। मुख्य कुरा के भने प्रजातन्त्रको दुईवटा मुख्य इन्डिकेटर, एउटा ट्रान्सप्यारेन्सी पारदर्शिता, अर्को एकाउन्टेबिलिटी जवाफदेहिता है।
पारदर्शिता।
त्यस कारण कुनै पनि नेता अहिले बेलायतमा चुनाव भइरहेछ नि है, त्यो पारदर्शिता र एकाउन्टेबिलिटीकै आधारमा चुनाव भइरहेछ है। एड मिलिब्यान्डले चाहिँ नि त्यो हेल्थ सेक्टरको कुरा गरिरहेछ है, अर्कोले चाहिँ नि होइन यो मान्छेको हातमा शासन दियो भने तिम्रो हामीले मैले त ग्रोथ बढाएको छु है, त्यो ग्रोथ चाहिँ नि खत्तम हुन्छ भनेर चाहिँ नि त्यसलाई केही हालतमा भोट नदियो भनिरहेछ। त्यो सबै के भने मुलुकलाई कसरी मैले सेवा पुर्याउन सक्नु, मेजरेबल सेवा जनताले अनुभव गर्नु पाउने, त्यसको आधारमा भइरहेछ। हामी कहाँ त चुनाव लडेको त्यो होइन भन्ने त त्यही भन्छन् सबैले चाहिँ नि त्यो अर्काको चाहिँ सारेर म्यानिफेस्टोमा चाहिँ नि त्यो लेख्छन्, तर जाँदाखेरि के भने भोट किन्छन्।
तर अब त्यो पारदर्शिता र जो जवाबदेहिताको जो कुरा गर्नुभयो नि यहाँले, प्लिज प्लिज,
म यसमा एकैछिन के भने त्यस कारण चाहिँ नि हाम्रो तल्लो तहसम्म अरू त्यो वेस्टर्न मुलुक र हाम्रो मुलुकको प्रजातन्त्रमा के फरक भने है कि त्यहाँ उनीहरू ऱ्यासनल डिसिजन मेकिङ है, मेरो बाजे यस्तो थियो, मेरो परबाजे यस्तो थियो, अब त्यस कारण म यस्तो हुनाले यहाँ हामी कहाँ नेता जन्मिन्छन् है। ठुलो जातको मान्छे र धनी मान्छे भयो भने त्यो स्वतः नेता भयो, उसको छोरो पनि नेता भयो, नाति पनि नेता भयो है। त्यस कारण उनीहरू कहाँ त्यो होइन है। यो अहिले एड मिलियन भन्ने रिफ्युजीको छोरो है। त्यसै कारण चाहिँ नि त्यस कारण ऱ्यासनल जुन छ, हामी कहाँ ऱ्यासनल होइन, फ्युडल सामन्ती, हाम्रो सामन्तीपना निर्बाध रूपले चलिरहेको छ है। त्यस कारण चाहिँ हाम्रा सबै जुन त्यो विभिन्न तहमा जति नेता निर्वाचित छ नि, ती जुनसुकै किसिमको व्यवस्था आए तापनि पञ्चायत व्यवस्था हो, बहुदलीय व्यवस्था हो, राणा शासन जसको चाहिँ नेता हुने मान्छे राणा शासनमा तालगुदार हुने मान्छे त्यही नै हुन् नि तिनीहरू
मतलब चरित्रमा परिवर्तन आएन, उही क्यारेक्टरको त्यहाँ उपस्थिति रह्यो।
उही क्यारेक्टर। तर ह्याभिङ सेड that है, यो वन उपभोक्ता समूह र आमा समूहले किन काम गर्छ भन्दाखेरि त्यहाँ अरू संस्थामा नभएको त्यसमा भएको कुरो के भने जुन त्यो युजरहरू जुन छ नि उपभोक्ताहरू, उपभोक्ता स्वयंले त्यसको म्यानेजमेन्टमा भोट हाल्छ, डिसिजन मेकिङमा भाग लिन्छ है। उपभोक्ताले त्यहाँ भोट हालेर आफ्नो चाहिँ जुन स्टेक हो नि त्यो स्टेक संरक्षण गर्न सक्ने भएको हुनाले त्यहाँ त्यो वन उपभोक्ता समूहको अध्यक्ष त्यही सामन्ती नै हुन्छन् अहिले पनि है, त्यही बाहुन क्षेत्री नेवार नै हुन्छन् है। अनि आमा समूहको पनि त्यही बाहुन क्षेत्री बाहुनी क्षेत्री नै नेवार नै हुन्छन् है। तर त्यो हुँदाखेरि के हुन्छ भने त्यहाँ सबैले त्यहाँ राम्रोसँग भाग पुऱ्याउनु पर्ने, अझ गरिबले अलिक बढ्ता दिनुपर्ने त्यस्तो किसिमको डिसिप्लिन भएको हुनाले एक पैसा खाँदैन त्यसले त्यहाँ। अहिले पार्टीहरूले सरकार कर्मचारीले बिगारेर अहिले पनि खान थाल्छन्, अहिलेको मात्रै बिग्न थाल्यो हो त्यो है। अहिले बितेको 20 वर्षमा जुन विकास भयो त्यो विकास भएको त्यस्तो किसिमको व्यवस्थाले गरेको है। त्यस कारण चाहिँ मुख्य कन्सेप्चुअल हिसाबमा भन्दाखेरि, सैद्धान्तिक हिसाबमा भन्दाखेरि प्रजातन्त्रको दुईवटा मुख्य आधार पारदर्शिता र जिम्मेदारीको भावना। त्यो ग्रासरुट लेभलमा गइसकेपछि सहभागिताले गर्दाखेरि पारदर्शिता ल्याउँछ, पारदर्शिताले गर्दाखेरि जवाफदेही ल्याउँछ। प्रजातन्त्रले काम गरेको त्यहाँ जुन ठाउँमा प्रजातन्त्रले वास्तविक रूपमा काम गर्छ त्यो मुलुक धुमधाम छिटो विकास हुन्छ। म यहाँलाई निवेदन गरौँ म यहाँ है कि त्यो 1988मा हामीले उठासम्म कन्सेप्ट बनायो, एउटा ह्यान्डओभर गर्दाखेरि 1990तिर गऱ्यौँ। Century by the end of the century सन् 2000सम्म पुग्दाखेरि हाम्रो बेसिक वन सब फर्किसकेको थियो है। त्यो आमासँग पनि त्यही हो, 88मा हुलेको चिज हो त्यो है। अनि त्यहाँनिर त्यो उसमा त्यो के अर्ली यो सेन्चुरीको नयाँ वर्ष सुरु हुँदाखेरि नेपाललाई चाहिँ नेपालमा चाहिँ आमाको महिलाहरूको माध्यमबाट धुमधाम गरेको थियो, संसारमा धुमधाम प्रचार हुन लागेको थियो, सबैलाई थाहा। यो दुइटाको विषयमा कुरा गर्दाखेरि त्यो संसारका सबै मान्छेलाई थाहा छ। मेरो एसर्सन के छ भने संसारमा सबभन्दा छिटो सिङ्गापुर बाहेक है, सिङ्गापुर सहरको मुलुक हो त्यो सानो कुरा भयो है, संसारमा छिट्टो विकास भएको मुलुक भनेको चाइना। तर यो वनको क्षेत्रमा र हेल्थको क्षेत्रमा हामीले चाइनाभन्दा छिटो चाहिने विकास गरेका छौँ।
हामी त्यो दाबी गर्ने त्यो अवस्थामा रहेछौँ होइन, एउटा गौरव गर्ने विषय। अब एउटा यो बताइदिनुहोस् त, जुन हाम्रो क्षय भयो नि, जन त सिद्धियो, कतिपय अब घाइते छन् होइन, त्यो अर्को समस्याको रूपमा रह्यो, तिनलाई पुनः उपचार गर्ने विषय एउटा छ। अर्कोतर्फ यो पुनर्निर्माण जो धेरै ठुलो लगानी खर्च हुनुपर्छ, त्यो मुलुकले त्यो प्राप्त गर्नका लागि पनि ऋण लिनुपर्ने होला, यो कसरी म्यानेज गर्ने? यो चाहिँ
अब म यहाँ दुईवटा कुरा भन्छु है। सबभन्दा पहिले त जुन मान्छे जहाँ बसेर आफ्नो घर भट्कायो, भट्काएको हेरिराख्नु पऱ्यो, जहाँ बसेर घर भट्काएको थिचेर मरे है, हिसाबले मुलुकमा 1990मा 2046 सालमा चाहिँ नि है त्यो उस चाहिँ यो के यो त्यो प्रजातन्त्र आइसकेपछि त्यो मान्छे त्यहाँ हुनु नै नपर्ने, किनभने हाम्रो सहरीकरण बहुत कम छ, विकास हुने भनेको नै सहरीकरण बढ्ने है। त्यस कारण चाहिँ अहिले इन्डियाको पनि समस्या धुमधाम ठुलो छ। अहिले त्यो सानो सेक्टरले इन्डियाले उचालेर लगिरहेछ है। 49% इन्डियन अहिले पनि रुरल एरियामा बस्छ। र त्यो
हाम्रो चाहिँ त्यो रुरल एरियामा बस्नेको ऊ चाहिँ कति छ?
अहिले दुईवटा, एउटा तथ्याङ्क चाहिने लास्ट सेन्सस अनुसार चाहिँ 83% रुरल एरियामा बस्छ। तर त्यो रुरल एरियामा अहिले फेरि नगरपालिका जताततै बनाइदिएको हुनाले गाउँ पनि नगर भएको छ यहाँ है। त्यस कारण त्यो हिसाबले भन्दाखेरि त्यो छ त्यस कारण चाहिँ त्योभन्दा त्यो रेजिडेन्सको दृष्टिकोणले नगरवासी अर्बन पपुलेसन भन्न मिलेन क्या, त्यो बिथोलियो है।
तर त्यो नामको मात्रै छ, त्यसको कुनै त्यो डेभलपमेन्टको कुनै छ।
त्यस कारण तर वर्कफोर्स छ नि एग्रिकल्चरमा भएको वर्कफोर्स, एग्रिकल्चरमा भएको वर्कफोर्स अहिले पनि 78% चाहिँ नि वर्कफोर्स एग्रिकल्चरमा छ है। इन्डियाको 49% वर्कफोर्स एग्रिकल्चरमा छ है रुरल एरियामा। अनि उसको जिडिपीमा कन्ट्रिब्युसन 14% मात्रै। त्यो जिडिपीको र वर्कफोर्सको हिसाब गर्दाखेरि त्यसको मतलब के भने मान्छेहरू गाउँमा अन्डर इम्प्लोइड छन्, प्रोडक्टिभिटी कम छ है। त्यस कारण त्यसले त्यो दुइटाले ठुलो त्यो ग्यापको जुन चाहिँ त्यो ठुलो इन्डिकेटर थियो है अविकसित अवस्थाको। त्यस कारण हाम्रो ऊ चाहिँ जो जुन सिस्टम जुन छ नि, हामी प्रजातन्त्र अनावश्यक तरिका चिल्ला हिँडेको मात्रैको ती सबै फ्युडल सामन्तीहरूले शासक भएर चाहिँ नि पहिले जुन त्यो तालुकदार हुने मान्छेहरू त्यही तालुकदारका भाइ छोराहरू चाहिँ नि यहाँ माथिल्लो आएर चाहिँ उस भएका छन् है, नेता भएका छन्, तल पनि हेर
भनेपछि यो त प्रोपोगन्डा मात्रै भएछ। शिक्षा उत्पादन दुवै अत्यन्त कमजोर छ यो अवस्थामा छ, किनभने अर्थपूर्ण शिक्षा पनि भएन, उत्पादन छँदै छैन, लेबर हामी निर्यात गरिरहेछौँ, यो भनेपछि केही काम नकाजको पो भएछ त यो होइन।
हो के अरे
हामी लेबर निर्यात गरिरहेछौँ, हामी उत्पादन केही गर्दैनौँ। जबसम्म हामी उत्पादन गरेर निर्यात गर्ने, सामान निर्यात गर्ने अवस्थामा हैसियतमा पुग्दैनौँ, तबसम्म त्यो विकास भन्ने त्यो अर्थै भएन त, विकास भएको रूपमा हेरिने भएन हो।
त्यही त। त्यही त विकास नै भएको छैन हो।
यो कसरी
विकास हामीलाई रेमिट्यान्स आएको भरमा है, रेमिट्यान्स आएको भरमा हामीले चाहिँ नि अब रेमिट्यान्स आइसकेपछि त तपाईँ आम्दानी कति छ भने मेरो आम्दानी यति छ भनेर त भन्ने भयो त्यसले है। अब हाम्रो गरिबी घट्यो भनेर के ढोली ठोकिरहेको छौँ हामीले संसारभरि है। तर त्यो चाहिँ नि अस्थायी त्यस कारण चाहिँ नि त्यो यस्तो एकछिनले मान्नु कि अरब मुलुकभरिमा यस्तो जस्तो भुइँचालो आएछ एकछिन भने के अस्तव्यस्त सबै मान्छे फर्कनु पर्ने भनेर कहाँ राख्छ हामीहरू?
त्यो अस्थायी स्रोत भयो।
अनि त्यही आम्दानी हुन्छ, पोभर्टी लेभल बढ्दैन त्यो। त्यस कारण पोभर्टी लेभल घट्ने भनेको इन्कम र इम्प्लोइमेन्टको आधारमा जुन कि सस्टेनेबल होस्, त्यसको आधारमा ग्रोथ। मेरो भनेको के भने नेपाल संसारमा नेपाल जस्तो मुलुक बहुत कम छ। यत्रो सानो जियोग्राफीमा त्यस्तो डाइभर्सिटी भएको मुलुक है संसारमा एउटा मात्र हिमालय छ, अनि धेरै जसो हिमालय नेपालभित्र छ। संसारमा 7 अरब मान्छेले प्रत्येक 7 अरबबाट 8 अरब 9 अरब हुन्छन्। ती सबै केटाकेटी स्कुल जाँदाखेरि है, स्कुल जाँदाखेरि संसारमा चाहिँ नि हिमालय भन्ने एउटा चिज छ अरे है, एकचोटि कुनै बेला जानुपर्छ त्यहाँ भन्ने कुरो उसको आकाङ्क्षा हुँदैन।
7 अरब मान्छेमा तपाईँ हिमालय हेर्ने इच्छा भएको मान्छे, त्यसमा एउटा फ्र्याक्सन मात्रै नेपाल अब यहाँ टेक्ने ठाउँ हुँदैन यहाँ।
हामीले तदनुरूपको जसरी संसारलाई एउटा परिचय गराउन सक्नु पर्थ्यो, जुन रूपमा प्रमोसन गराउन सक्नु पर्थ्यो, त्यो पनि गराउन सकेका रहेनछौँ र राम्रो असल योजना विधिहरू हामीले उत्पादन गर्न सकेनछौँ, जसको परिणाम हामी यो हविगत बेहोरिरहेका छौँ। अघि तपाईँ एउटा बताइदिनुहोस् त, जो मैले अघि खर्चको र पुनर्निर्माणको कुरा गर्दै थिएँ नि, अब यो समस्यालाई कसरी सम्बोधन गर्ने त?
त्यो मेरो मैले अनि दोस्रो पाटो भन्ला मैले त्यो हो है।
प्लिज।
दोस्रो पाटो चाहिँ के हो भने अब नेपालले के अवसर आएको छ भने जुन तरिकाले हामीले स्वास्थ्यको क्षेत्रमा मिलेनियम डेभलपमेन्ट गोल हासिलमा संसारमा एक नम्बरमा at the top of the table पुग्यौँ, त्यसै तरिकाले वनको सम्बन्धमा जुन तरिकाले 30 वर्ष लगाएर बिगारेको वन 10 वर्षमा फर्कायौँ, पुरा संसारले एप्लज गरेको छ हाई नेपाल भनेर है। त्यही कारण अब तेस्रो क्षेत्र के भने कि नेपालको जुन यस्तो विभत्स हुँदाखेरि पनि यो त्यसलाई चाहिँ नि यति छिटो पुनर्निर्माण गर्यो कि नेपाल एउटा रोल मोडेलको रूपमा चाहिँ नि। अब हाम्रो उपभोक्ता समूह छ नि, मलाई यति सानो उदाहरण दिन्छ। अहिले एउटा डकुमेन्ट के सर्कुलेट भइरहेछ भने इन्डोनेसियामा आजभन्दा 8-10 वर्ष पहिले बन्दा आचेमा जुन भूकम्प गएर विनाश, त्यो नाम विनाश भयो नि, त्यहाँ गएर काम गर्ने एउटा नेपाली युएनमा काम गर्छ है, D level D1 लेभलको मान्छे है, त्यहाँ गएर काम गरेर ऊ यहाँ त्यो केनेडियन प्रोजेक्टमा नेपालको ग्रामीण विकासमा अभ्यस्त मान्छे है। उनले गरेको के भने उपभोक्ता समूह भन्ने त्यहाँ इन्ट्रोड्युस गरेर समूहलाई आफ्नो घर आफै बनाऊ भनेर गएपछि उसको सेक्टरको काम यति छिटो प्रगति भयो कि उसलाई तकमा पनि दियो युनाइटेड नेसनले, तकमा पनि प्राप्त गर्यो त्यसले है। ऊ चाहिँ हाई हाई छ अहिले। अब चाहिँ ऊ चाहिँ त्यो डेमेस्को त्यो सिरियाको रिकन्स्ट्रक्सनतिर लागिरहेको छ त्यो है, त्यहाँ सुरु भएको छ त्यसको। त्यसै कारण चाहिँ नि, त्यही कारण हामी कहाँ अहिले हामीले अख्तियारी, हाम्रो अख्तियारी जुन छ नि अधिकार, त्यो जो जो मान्छेले चाहिँ दुःख पाइरहेको छ नि अहिले चाहिँ जुन जो विनाशकारी भूकम्पको चाहिँ भिक्टिम भएको छ, त्यो अधिकार त्यहाँ जानु पऱ्यो। त्यो अधिकार त्यहाँ गएपछि उसको म्यानेजमेन्ट सिस्टम पनि त्यसैको हातमा हुन्छ। अहिले नेपालमा कन्सल्टिङ फर्म टन्न छ, हामी कहाँ इन्जिनियर कमी छैन नेपालमा अहिले है, प्रत्येक गाउँमा एक एकजना इन्जिनियर राख्न सक्ने क्षमता छ हामीसँग है। त्यसै कारण चाहिँ नि इन्जिनियरिङको समस्या छैन, सामान ढुवानीको लागि संसारभरिको मान्छेले मद्दत गर्दा सामानको समस्या हुँदैन है। भनेपछि काम गर्न निम्ति लेबर फोर्स गाउँमै छ, तपाईँसँग चाहिँ टेक्नोलोजी भयो, रिसोर्सेस भयो भने त पुनर्निर्माण त छिटो हुन्छ नि, आखिर बनाउनु त्यति सानो गऱ्यो होइन है। त्यसै कारण त्यो गर्न सकिन्छ है।
त्यो स्रोत चाहिँ कसरी जुटाउने?
त्यो स्रोत हेर्नुहोस्, त्यो अहिले नेपालप्रतिको गुडविल यति धेरै, एउटा त म त्यो 50-60 खरब भन्ने विश्वासै गर्दिनँ म है। त्यही कारण चाहिँ किनभने गाउँघरको घर बनाउन निमित्त कति पर्छ तपाईँको है। अहिले हामीले 2 लाख घर बिग्राएको छ भन्दा 2 लाख घर बिग्रायो, 1 लाख चान्चो चाहिँ भट्का त्यो के अलिकति मर्मत गर्नुपर्ने भएको छ भनेको छौँ है। 3 लाख घर एउटा गाउँघरमा बनाउने घरलाई तपाईँले त्यहाँदेखि एक भनौँ लाख लाख रुपियाँको दरले हिसाबले राख्नुभयो भने है कति पैसा पर्छ त्यहाँ, त्यो खरब आउँछ है, त्यो हुने त्यो है। त्यो चाहिँ हाम्रा चाहिँ प्रशासकहरूले अब हाम्रो नेपालको नि धुमधाम ठुलो छ, पैसा धेरैसम्म ल्याउँ भन्ने। अनि अर्को यो अब मलाई चाहिँ यो चाहिँ अब प्रत्यक्ष रूपले आइरहेको भए तापनि हामीले यहाँ चाहिँ आफूप्रति नै इमान्दार बनाउने निमित्त हाम्रा पोलिटिसियनहरूलाई क्रिटिसाइज नगरी हुनै हुँदैन है। त्यही कारण अहिले जुन चाहिँ राहतको चाहिँ सामान वितरण गर्छ नि है, त्यहाँ फ्युडल सिस्टमको एउटा मुख्य इन्डिकेटर के भने प्याट्रोनाइज पोलिटिक्स। मैले तँलाई यस्तो गरिदिएँ, अब तैँले मलाई भोट they है भनेर प्याट्रोनाइज पोलिटिक्स। त्यो प्याट्रोनाइज गर्दा निम्ति सबै पार्टी लागिरहेछन् अहिले है। अनि आफ्नो चाहिँ दुई किसिमको पार्टी यहाँ, एउटा त अन्तर पार्टी, एउटा पार्टीभित्रको पार्टी है। पार्टीभित्रको पार्टीले आफ्नो सामना, अब त्यसको मतलब के भने त्यो जसलाई जो भिक्टिम होइन उसले पनि पाउँछ यो, त्यो त हामीले सधैँ देखिआएको चिज हो, यो गलत मान्छेले पाएको चिज। त्यही कारण त्यो होइन, त्यही कारण त्यो पार्टीको हातमा जानै हुँदैन। त्यही कारण
मैले त्यही विषयमै जोडेँ। जस्तो जुन खालको हाम्रो प्रशासनिक संयन्त्र प्रशासकहरू छन् र जुन लेभलको पोलिटिकल लिडरहरू छन् नि, त्यो क्वालिटीका मानिसलाई अन्तर्राष्ट्रिय समुदायले पत्याएर विश्वास गरेर त्यसरी पैसा दिन्छन्, देलान्?
हामी अब नाउँ नलिकन यहाँ र मैले चाहिँ नि नेपालका ठुल्ठुला नेताको अनुहार हेरौँ एकचोटि। ती नेता केटाकेटी छँदाखेरि अथवा बेलायतमा अथवा इन्डियामा पढिराख्दाखेरि म पछि गएर मन्त्री बन्छु र टन्न पैसा कमाउँछु भनेको थिए त उनीहरूले। त्यो त राष्ट्र सेवकै उसले चाहिँ नि हवाई चप्पल लाएर चाहिँ हिँडेको थियो नि उनीहरू पहिले है। तर के भने चाहिँ नि हाम्रो फ्युडल सिस्टमको भएको हुनाले, फ्युडल सिस्टमलाई नकार्न नसकेको हुनाले कि पैसा नभइकन पोलिटिसियनै बनेन।
अङ्ग्रेजीमा मेरो ठेको के छ भने यो successful politician Nepal is necessarily corrupt man. अनि यो तपाईँ हाम्रो बिचमा भन्दाखेरि मात्रै भएन, मैले बितेको 2-2.5 वर्षमा दुईवटा ठुल्ठुलो पोलिटिकल त्यो कङ्ग्रिगेसनहरू सम्बोधन गर्ने मौका पाएको छ। त्यसमा चाहिँ एउटा सम्बोधन त्यो विभिन्न पार्टीका सबै ठुल्ठुला पार्टीका मन्त्री बनेका मान्छेहरू आएका थिए। अर्को त त्यो राप्रपाको चाहिँ राष्ट्रिय कन्भेन्सन जहाँ सबै राप्रपाका नेताहरू सबै थिए। त्यहाँ मैले भन्दाखेरि के भने यो फ्युडलिस्टिक सिस्टमले गर्दाखेरि मेरो एनालाइसिस थियो, फ्युडल सिस्टम गर्दाखेरि नेपालमा त्यो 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 घुसियार नभइकन पोलिटिसियन बन्नै सक्दैन भनेर भन्दाखेरि रिसाउनु पर्थ्यो नि, रिसाएनन्, सबै गलल्ल हाँसे,
ए खुसी भए, यथार्थ कटु सत्यलाई स्वीकार्य रहेछन्।
स्वीकारेको छ। त्यसै कारण उनीहरू आफै पनि, उहाँहरू आफै पनि हामी घोसिया छौँ भन्ने परेको छ, घुस खानु परेको छ, हामीले घुस खानु मन छैन भन्ने कुरा त उसले पनि परेको छ नि। त्यही कारण यो व्यवस्था फेर्नु पर्यो। हाम्रो डेमोक्रेसी जुन छ, वेस्ट मिनिस्टर भनेको वेस्टर्न सोसाइटी साह्रै ऱ्यासनल सोसाइटी है, त्यो ऱ्यासनल सोसाइटीको सिस्टमलाई ल्याएर हामीले यो प्रजातन्त्र भनेर फ्युडल सोसाइटीमा ल्याएर त्यसको त्यो फेर्नु पर्यो, त्यो पछिको एजेन्डा। तर अहिले जुन मैले लोवर लेभलमा गरिरहेको छ नि, डिपोलिटिसाइज गर्न आउने भने अहिले आर्मीले फर्स्ट क्लाससँग काम गरिरहेको छ नि। हामीले हाम्रो कामले त्यत्रो ठुलो आर्मी के गर्नु के गर्नु भन्ने थियो, ती ठुलो भएको हुनाले अहिले ठाउँ ठाउँमा सेवा पुर्याउन सकेका छौँ हामीले है। त्यही कारण त्यो आर्मीले जुन नन पोलिटिकल तरिकाले काम गरिरहेको छ त्यसलाई यथावत रूपले काम गर्ने, रिकन्स्ट्रक्सन काम पनि उसैको जिम्मा, पोलिटिकल पार्टीको हातमा होइन है। त्यही कारण त्यसको लागि मेरो है पहिले पनि यहाँ आएर यही उसमा टेबलमा मैले
तर फेरि मैले यसमा बिचमा कुरा काटेँ। अहिले एउटा प्रयत्न के भए देखियो भने जस्तो प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डजी यो 3-4वटा जिल्लाको शहरमा जानुभयो, हेलिकप्टर शहरमा उहाँहरूले निरीक्षण गर्नुभयो जिल्लाको कस्तो अवस्था। उहाँहरूको प्रयत्न के देखिन्छ भने एउटा पोलिटिकल संयन्त्र बनाएर त्यस संयन्त्र मार्फत वितरण गर्ने त्यस्तो प्रयत्न भइरहेछ। त्यस्तो प्रयत्न गर्दा त्यो राम्रो हुँदैन, सफल हुँदैन।
त्यसको 1994देखि है आजभन्दा 21 वर्ष पहिलेदेखि नै त्यो एमाले त्यो मनमोहन अधिकारीको सरकार आउँदाखेरि सर्वदलीय समिति राजनीतिक समितिहरू गाउँ गाउँमा राखे नि हो, त्यो सर्वदलीय समिति के गरिरहेको छ अहिले त सबै मिलेर भान्सा गरिरहेको छ। त्यहाँ राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी कसैको पनि आपसमा झगडा छैन है, अब बडा मिलेर बसिरहेछन् सबै। कि त्यस कारण त्यो यो हेर्नुहोस् न, हामीले ग्रामीण विकासको लागि पचासौँ वर्षदेखि हामीले चाहिँ नि पैसा खन्याएको खन्याएका छौँ। हाम्रो ग्रामीण अवस्था त अहिले देख्यो नि त, एउटा घर पनि अलिकति हल्ने नअड्ने रहेछ भनेपछि त्यो सबै पैसाको दुरुपयोग भएछ त्यहाँ है। सिस्टम नै अर्को चाहिएको छ है। त्यसै कारण चाहिँ त्यो गर्दा निमित्त अब अहिले आएर चाहिँ नि त्यो पुनर्निर्माण गर्नुपर्ने बेलामा आएर चाहिँ नि अब पोलिटिकल सिस्टम फेर्ने भनेर कराएर हिँड्दाखेरि त्यो पनि एजेन्डा गलत एजेन्डा भने जस्तो हुन्छ। त्यस कारण मेरो आग्रह के छ भने कि जुन ठाउँमा यो 40-50 जिल्लामा पुनर्निर्माण गर्नुपर्ने छ त्यो ठाउँको छ चाहिँ जुन प्रकारले राष्ट्रपतिले सूर्य वनको विकास गर्न निम्ति आफूले एक्जिक्युटिभ फङ्सन आफूले हातमा लिनुभएको छ नि, त्यही कारण गर्नु पऱ्यो के भने राष्ट्रपतिले राष्ट्रपति शासन लागू गर्नु पऱ्यो यो ठाउँमा, यति गाउँमा, यति जिल्लाहरूमा है। अनि आर्मीको माध्यमबाट रिकन्स्ट्रक्सन गर्ने, यो पोलिटिसियनलाई सुँघ्न पनि दिनु हुँदैन। तपाईँले जुन दिन सुँघ्न दिनुहुन्छ त्यहाँ चाहिँ कुन चाहिँ नाकले बढ्ता सुँघ्ने भनेर चलपल गरेर राहत पुग्दै पुग्यो। अहिले नुवाकोटमा अस्ति कान्तिपुरमा आएको नुवाकोटमा देखियो नि तमासा है, गाउँमा पुगिसकेको राहत फर्क्यो है। त्यसै कारण चाहिँ त्यो उनीहरूसँग पोलिटिसियनको जनावर कस्तो हुन्छ भने आफू र आफ्नो पार्टीको भएसम्म मुलुक जहनमा जाओस् है, कुनै मतलब छैन उनीहरूलाई। त्यही कारण हाम्रो संस्कारहरूको फ्युडलको दुईवटा चाहिँ है, एउटा जन्मजातले नेता बन्ने, अर्को कुरा एक्सट्र्याक्सन अफ रिसोर्सेस है, साधन ठुटेर लिने जसप्रति एकाउन्टेबल बन्नुपर्ने। यो शासन ठुट्ने घुस खाने भनेको चाहिँ नि अहिले मैले सबै पोलिटिसियन खोसिया हुन्छ भने नि त्यो ठुट्ने भनेको प्रयास गरेको एक्सट्र्याक्सन अफ रिसोर्सेसको एउटा मिन्स मात्रै हो। त्यस कारण यो जुन अहिले रिहेबिलिटेसनको उप छ नि, रिकन्स्ट्रक्सनको अर्बौँ रुपियाँ जान्छन् त्यहाँ है, त्यो सबै आफ्नो भागभन्डा पर्छन् त्यहाँ है, अठार धनी हुन्छन् पोलिटिसियनहरू। त्यो गरिब मान्छेले आफ्नो केही नलाएर आफ्नो झाप्रो आफै बनाउनु पर्ने अवस्था पर्छ। त्यस कारण अहिले हाम्रो रुरल रिकन्स्ट्रक्सन गर्ने बेला हो यो। अर्थक्वेक रिकन्स्ट्रक्सन मात्रै होइन कि रुरल रिकन्स्ट्रक्सन है, यसबाट इकोनोमी कसरी डेभलप गर्न सकिन्छ है। अहिले त्यो मान्छेको जुन घर माथि उसको माथि डाँडामा जुन भट्केको छ त्यो त्यहाँ त जमिन जग्गा जमिन त पुग्ने गरेको छैन, त्यसलाई त्यहीँ राख छोड्ने कि अथवा चाहिँ नि त्योभन्दा अलिकति चाहिँ नि त्यहाँ तराईमा चाहिँ विशाल जग्गा भएको ठाउँमा, विशाल भने त्यस्तो विशाल त होइन, त्यहाँ पनि है, त्यहाँ पनि त्यो जमिन छ, तर के भने कमर्सियली के मसँग 5 बिघा जग्गा छ भने 5 बिघा जग्गा म त्यहाँ आफै चलाउन सक्दैन भने त्यो उहाँसँग चाहिँ बजारकै भाउबाट 1 बिघा ल्याउनु चाहिँ हामी किन्छौँ भनेर लिएर अनि आधा आधा बिघा पहाडको मान्छे दियो भने त उसको त भयभरको समस्या समाधान हुन्छ।
अर्थात् दूरदृष्टि राख्नु पर्यो। जो मानिस त्यहाँ एक्लै बसेको छ जङ्गलमा डाँडामा, त्यो मानिस बस्न योग्य छैन भने उसलाई चाहिँ बस्न योग्य ठाउँमा त्यसरी सार्ने त्यस्तो खालको दीर्घकालीन नीति पो बनाएर लान सक्नु पर्यो, होइन?
त्यही त, त्यस कारण मौका यही हो कि त्यस कारण अहिले समय खेर फाल्ने समय नै छैन। अहिले अर्को महिनाबाट वर्षा सुरु हुँदैछ, त्यस कारण चाहिँ बर्सातलाई मध्यनजर गरेर अहिले तत्कालै त्यो टेम्पोररी चाहिँ रिहेबिलिटेसन त गर्नै पर्छ।
त त्यसको लागि पनि ठुलो स्रोत त चाहियो नि, होइन?
त्यसको लागि पनि अधिकार त तलै पुऱ्याउनु पर्यो।
ठुलो
त्यो सरकारी एजेन्सीले गर्ने र जनताले गर्नेमा दुईवटा कन्सेप्ट छ हाम्रो सोसल साइन्समा है। सरकारले गर्दाखेरि सिक्वेन्सियल, मसँग यति मात्रै बजेट छ, जनसङ्ख्या यति मात्रै, यसपालि 5वटा मात्रै गर्छु म, अर्को साल अलिकति बढाएर 8वटा गर्छु भनेर चाहिने चाहिँ 100वटा छ त्यहाँ है। तर अधिकार जनताले दिनुभयो भने 100वटामा 100वटा नै अहिले किन हुन्छ।
भनेपछि अब सरकारी संयन्त्र र जनता हातेमालो गरेर काँधमा काँध मिलाएर हिँड्ने खालको त्यस्तो योजना जरुरी भयो, जसको कारणले तुरुन्तै हामी पुनर्निर्माण पनि गर्न सक्छौँ र विकासको गतिलाई पनि अघि बढाउन सक्छौँ।
जुन अनुहारको मान्छेहरू मन्त्री बनेर बसिरहेको छन् अहिले है, कुनै अपमान होइन यो है। तपाईँ त्यो अनुहार हेरिसकेपछि तपाईँ विश्वस्त हुनुहुन्छ कि चाहिँ उनले त्यस्तो किसिमको भिजन निकाल्ला भनेर?
हो, यो अब यो म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ कि सर, अब यो कसरी म्यानेज गर्ने त? किनभने छन् हाम्रा यिनै छन्, चुनाव जित्छन् यिनै, फेरि यिनी नै ठुला पार्टी छन्, यिनै सबै नीति निर्माता छन्, अब कसरी त्यो म्यानेज गर्ने, त्यो त समस्या भयो नि त।
अब यसमा चाहिँ नि यसमा अलिकति आँट सबैले गर्नु पर्यो है। यसमा डोनरले पनि है, हामीका चाहिँ जुन किसिमको अब नाउँ नलिकन भनौँ है, महत्त्वपूर्ण नियुक्ति रहेको छ नि है, त्यो त अरू विदेशले भनेर गरेको, त्यो त हामीलाई थाहा छ त्यहाँ है। त्यस कारण विदेशीले पनि के भन्नु पर्यो भने तिमीहरूको शासन पद्धतिले राम्रो बनाउनु पर्यो भन्नु पर्यो र स्पष्ट रूपले भन्दाखेरि राष्ट्रपतिले टेक ओभर गर्नु पर्यो है। राष्ट्र टेक ओभर आर्मीको माध्यमबाट रिहेबिलिटेसन र रिकन्स्ट्रक्सन यो दुइटै काम अगाडि बढाउनुपर्छ त्यहाँ है।
यो अल्पकालीन रूपमा तत्कालै यो निर्माणका लागि।
अल्प निर्माणको लागि अनि पुनर्निर्माण यस्तो तरिकाले कि जसको घर अथवा चाहिँ इकोनोमी पुनर्रिहेबिलिटेसन भएको छ नि है, कि त्यसको कायापलट हुने गरिकन त्यो नो लङ्गर गरिब मान्छे बुझ्यो, त्यस्तो किसिमको त्यो के त्यो सङ्क्रमण के यो परिवर्तनहरू गर्न सकिन्छ। त्यस कारण यसमा चाहिँ नि त्यस कारण राष्ट्रपतिले यस्ता खालका मान्छेहरू आएर थिङ्क ट्याङ्क जस्तो राखेर त्यो गर्यो, आर्मीको माध्यमबाट इम्प्लिमेन्टेसन गर्यो, अधिकार सबै गाउँमा जो जो जुन जनता यो विकेन्द्रीकरणको सक्रिय के यो डेफिनेसन के भने जुन जनता जुन विकास प्रयासबाट प्रभावित हुने हो त्यो विकास प्रयासमाथिको सम्पूर्ण अधिकार त्यही नै जनता हुनुपर्छ। त्यस कारण विकेन्द्रीकरणको सिद्धान्तले पनि के भन्छ भने जुन भिक्टिमहरू छ अहिले चाहिँ नि त्यसको हातमा यो अधिकार जानुपर्छ। त्यस कारण यो कुरामा राष्ट्रपतिले विचार पुऱ्याउनु पर्यो। अहिलेका मन्त्रीमण्डलले पनि के भन्नु पर्यो भने यो हामी नालायक छौँ है, त्यस कारण चाहिँ हामीले गरेर हुने चिज होइन, हामी अनुहारै फरक फरक छ है, त्यसले गर्दाखेरि हाम्रो प्राथमिकता फरक छ, त्यस कारण चाहिँ यो एउटा कुरामा चाहिँ राष्ट्रपतिलाई सुम्पौँ भनेर उहाँले भन्नु पर्यो है। आर्मीले पनि अलिक फुर्ती देखाउनु पर्यो है, किनभने आर्मीको जिम्मेदारी त यहाँ छैन जनताले है। त्यस कारण भन्नु पर्यो यो कन्डिसन नभइकन हामी काम गर्दैनौँ भन्न सक्नुपर्छ। संसारका आर्मीले त्यो भन्नु भने हाम्रो आर्मीले किन भन्नु आउने त्यो है। अनि जनतालाई त्यो अधिकार गइसकेपछि है मलाई यहाँले चाहिँ नि अर्को 2 वर्षमा बोलाउनु भयो भने हाम्रो गाउँघरको अनुहार अर्कै भइसकेको हुन्छ।
बिहारी सर कार्यक्रममा आइदिनु भयो, लामो समय अरू पनि कुरा हुन सकिन्थ्यो, गर्न सक्थ्यौँ हामी, तर समयले साथ दिएन।
धेरै धन्यवाद यहाँलाई, मैले यही भन्ने अवसर दिनुभएको छ मलाई, त्यसको लागि म असाध्यै अनुग्रहित छु।
यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिहारी कृष्ण श्रेष्ठ, उहाँ पूर्व प्रशासक योजनाविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।